यो देशको चाहिँ कर्मचारी तन्त्रदेखि राजनीतिक तन्त्रदेखि सम्पूर्ण चिजमा खिया लगाइसक्यो, इन्जिन बिग्रिसक्यो। अब जस्तो सुकै ड्राइभर गए पनि यो गाडी स्टार्ट हुँदैन। अब यसको विरुद्धमा एउटा आन्दोलनको संकेत हो। त्यही यो सफ्टवेयर बिग्रेको सफ्टवेयरको चाहिँ एउटा पार्ट हो। यसो किन भयो भनेदेखि हिजो नेपाली जनतालाई अँध्यारोमा राखेर जो उद्योगिक व्यवसायहरू चलाउनु भनेर चाहिँ डेडिकेटेड लाइन दियो नि त, उद्योगिक व्यवसायले आफै तिर्छु भनेर भने हो। त्यो केपी ओली गएर चाहिँ अहिले छुट दिन पर्ने जरुरी त थिएन। देश खाली भइसक्यो। अब शासन कसलाई गर्ने हो? रुखलाई गर्ने हो, माटोलाई गर्ने हो? अब केपी ओलीहरूप्रति गगन थापाहरूको प्रजातन्त्र कसलाई लागू गर्ने हो? अब विश्वप्रकाश शर्माहरूले त्यो गीत गाएर भाषण गरेर संसदमा जो जुवा मेला देखाएर, त्यो त संसदहरू त जुवाडीहरूको जुवा मेला जस्तै क्या। भनेपछि समयलाई कुर्न पर्छ। 81-82 सालभित्र यो व्यवस्था सिद्धिन्छ। के भने अहिले देशमा जुन सरकार छ, जुन राज्य प्रणाली छ, यो टेस्ट रिटेस्ट फेल भइसक्यो। यो सफ्टवेयर काम लाग्दैन। अब यो सफ्टवेयरमा समस्या आइसकेपछि तपाईँले किबोर्ड चेन्ज गरेर हार्डवेयर चेन्ज गरेर यसको समस्याको समाधान हुँदैन। यो देशको चाहिँ कर्मचारी तन्त्रदेखि राजनीतिक तन्त्रदेखि सम्पूर्ण चिजमा खिया लगाइसक्यो, इन्जिन बिग्रिसक्यो। अब जस्तो सुकै ड्राइभर गए पनि यो गाडी स्टार्ट हुँदैन। अब यसको विरुद्धमा एउटा आन्दोलनको संकेत हो। यो साउन मास 20 जना होइन, एकजना आएर पनि प्रतिरोध गर्छ भने प्रजातन्त्रको लागि, यो व्यवस्थाको लागि यो खतराको घन्टी हो।
तपाईँहरूको आन्दोलन हामीले विगत केही महिना अगाडिबाट हेरिरहेका छौँ होइन, रोडमा। पहिले तपाईँको साना साना कुरामा तपाईँहरूको आन्दोलन सुरु भएको थियो। अहिले तपाईँहरू पछिल्लो समय कुलमान घिसिङको पक्षमा आन्दोलन सुरु गरिराख्नु भएको छ। विद्युत मोस्ट बगौताको विषयमा जो छ त्यसको विषयमा आन्दोलन सुरु गर्नु भएको छ। तपाईँहरूको फिक्स आन्दोलनको एजेन्डा चाहिँ व्यवस्था विरोधी आन्दोलन अथवा चाहिँ नेताहरूको चाहिँ जो भ्रष्टाचार छ त्यो विरुद्धको आन्दोलन कहिले चल्छ?
यस्तो छ। अब देश मैले अघि भनिहालेँ, आजको राजनीतिको सफ्टवेयरमा समस्या छ, आजको राजनीतिको इन्जिनमा समस्या छ। जब इन्जिनमै समस्या आइसकेपछि त्यो धेरैतिर समस्या देखा पर्छ। कुलमान घिसिङ त्यही त्यो सफ्टवेयर बिग्रेको सफ्टवेयरको चाहिँ एउटा पार्ट हो। यसो किन भयो भनेदेखि हिजो नेपाली जनतालाई अँध्यारोमा राखेर जो उद्योगिक व्यवसायहरू चलाउनु भनेर चाहिँ डेडिकेटेड लाइन दियो नि त, उद्योगिक व्यवसायले आफै तिर्छु भनेर भने हो। त्यो केपी ओली गएर चाहिँ अहिले छुट दिन पर्ने जरुरी त थिएन। पछि यो नीतिगत भ्रष्टाचारमा देश प्रवेश गर्यो। 46 सालदेखि करिब 20 वर्ष नेकपा एमाले नाम गरेको पार्टी सत्तामा बस्यो, काङ्ग्रेस नाम गरेको पार्टी 20 वर्ष सत्तामा बस्यो, माओवादी पार्टी 12-13 वर्ष सरकारमा बस्यो। आज देश खाली भयो नि त। तपाईँले हिजो मात्रै तथ्याङ्क विभागको चाहिँ तथ्याङ्क हेर्नुभयो भने यो देशमा 98 लाख चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिका छन्, 1 करोडको हाराहारीमा देश बाहिर छन्। देश खाली भइसक्यो। अब शासन कसलाई गर्ने हो? रुखलाई गर्ने हो, माटोलाई गर्ने हो? अब केपी ओलीहरूप्रति गगन थापाहरूको प्रजातन्त्र कसलाई लागू गर्ने हो? अब विश्वप्रकाश शर्माहरूले त्यो गीत गाएर भाषण गरेर संसदमा जो जुवा मेला देखाएर, त्यो त संसदहरू त जुवाडीहरूको जुवा मेला जस्तै क्या। आज संसदमा युवाहरूको बारेमा छलफल छ, यत्रो देशमा आर्थिक मन्दी छ यसको बारेमा छलफल छ, देशमा आज 20-22 जना मान्छेहरू प्रत्येक दिन सुसाइड गरिरहेका छन्, यसको बारेमा क्याबिनेटमा छलफल छ, संसदमा छलफल छ, कुनै पार्टीको केन्द्रीय कमिटीको बैठकमा छलफल छ। भनेपछि देशका एजेन्डा भन्दा बाहिर राजनीति गइसक्यो। अब यसले के जनाउँछ भने आजको समाज, आजको राजनीति केपी ओली, प्रचण्ड र ओलीहरूको नियन्त्रणभन्दा बाहिर गइसक्यो। यो बङ्गलादेशमा पनि यो खास गरी साउथ एसियामा अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, त्यसैको सेरोफेरोमा अब नेपालीहरूप्रति आज काङ्ग्रेसको तपाईँ गएर सोध्नुहोस् न, कुनै पनि कार्यकर्ता काङ्ग्रेसदेखि सन्तुष्ट छैन, एमालेदेखि सन्तुष्ट छैन, माओवादीको पार्टीमा चाहिँ बवण्डर छ। भनेपछि राष्ट्रसभा भर्खरै उदाएको राष्ट्रसभा पनि बवण्डर छ। भनेपछि देशले सफ्टवेयर चेन्ज माग गरेको छ, विद्रोह माग गरेको छ। यो त एउटा विषय हो, यहाँ 20 जना होलान्, 40 जना होलान्, तपाईँ पनि विद्रोहमा आयो नि त, तपाईँले म्याटर नपाएर त आएको होइन। भनेपछि यो देशमा अब चाहिँ आजको व्यवस्थाका विरुद्धमा, आजको प्रणालीका विरुद्धमा 30 वर्षदेखि टेस्ट रिटेस्ट फेल भइसकेका नेता र प्रणालीको विरुद्धमा आन्दोलन सुरु भइसक्यो। अब
तपाईँहरूले यो व्यवस्थाको विरुद्ध भनिराख्नु भएको छ, यो गणतन्त्रलाई नै धराप पार्ने गरी, गणतन्त्र सिध्याउने गरी अर्को कुन व्यवस्था तपाईँले ल्याउन खोजेको छ?
यस्तो छ। अब होइन, अब यसमा यसलाई यो आन्दोलनमा चाहिँ के राजावादी साथीहरू आउनु भएको छ, राजा आओ देश बचाऊ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर म चाहिँ राजा आओ देश बचाऊ पक्षको मान्छे होइन। देशबाट प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहिन्छ, जो 5 वर्ष स्थिर शासन होस्। अब देशले हामीले चाहिँ पछाडि गाडी फर्काएर देशको समस्या समाधान हुँदैन। एउटा अभिभावकीय रूपमा हिजो पृथ्वीनारायणको विरासतलाई उहाँलाई इतिहासलाई सम्मान गर्ने हो। अब भविष्यमा ब्याचलर पास गरिसकेका मान्छे गएर के 11को जाँच दिँदैन क्या, फेरि त ब्याचलरको सर्टिफिकेट निकाल्ने हो नि त। अब योभन्दा उन्नत व्यवस्थामा जाने हो, प्रगतिशील व्यवस्थामा जाने हो। सफ्टवेयर चाहिँ माइक्रोसफ्ट 7 फेल भएपछि चाहिँ 8 के अरे 4 हालिन्न क्या, माइक्रोसफ्ट 8 हालिन्छ क्या। आइफोन 4 चाहिँ लन्च भएपछि आइफोन 3 ल्याउँदैन क्या आइफोनले। भनेपछि राजनीतिमा पनि के हुन्छ भने नयाँ नयाँ सफ्टवेयरहरू आवश्यक हुन्छ, नयाँ नयाँ पद्धतिहरू आवश्यक हुन्छ। म तपाईँहरू मार्फत, मिडिया कर्मी साथीहरू मार्फत र यो पछाडि फर्किन चाहेका सबै साथीहरूलाई के भन्न चाहन्छु भने राजनीतिको र समाजको चरित्र पनि अगाडि बढ्ने हुन्छ। पानीलाई तपाईँले थुन्न सक्नुहुन्न, छेक्न सक्नुहुन्न, त्यो बाँध बनेर भत्किन्छ। यस हुनाले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी डाइरेक्ट डेमोक्रेसी चाहिन्छ।
यस्तो प्रकारको व्यवस्थाले मात्रै बल्ल देशलाई निकास दिन्छ। यो भन्ने पक्षमा हामी छौँ र म हाम्रो राष्ट्रवादी केन्द्र नेपाल त्यहाँ छ।
पहिले बङ्गलादेशमा साधारण एउटा आरक्षणको विषयलाई लगेर त्यत्रो ठुलो चाहिँ वर्ष मतलब चाहिँ एउटा इतिहास बोकेको अवामी लिगको नेतृत्व शेखलाई चाहिँ भाग्नुपर्ने परिस्थिति बन्यो।
फेल भयो, भाग्न पर्यो, भाग्न पर्यो, भाग्न पर्यो।
नेपालमा त यस्ता इस्युहरू थुप्रै छन्। भ्रष्टाचारका इस्यु मात्र उठाउने हो मेरो प्रश्न छ भ्रष्टाचारका इस्यु मात्र उठाउने हो भने नेताहरूको मतलब चाहिँ भाग्नुपर्ने स्थिति आउन सक्छ।
अब यस्तो छ, यस्तो के हुन्छ भने यो हजुर प्रत्येक नेता पर्छ।
तपाईँहरू चाहिँ एक ढिक्का भएर यो आन्दोलनलाई चाहिँ अगाडि बढाउन नसकेको स्थिति छ हो नि।
अब यस्तो हुन्छ, तपाईँ दोलाल घाटमा नपुगिकन इन्द्रावती र चाहिँ भोटेकोसी मिसिँदैनन् क्या। त्यो दोलाल घाटमा पुगेपछि इन्द्रावती छुट्टै, भोटेकोसी छुट्टै हुँदैन। त्यसपछि कोसी हुन्छ, सुनकोसी हुन्छ। तपाईँ खुरकोट पुगिसकेपछि त्यहाँ चाहिँ तामाकोसी, सुनकोसी र भोटेकोसी मिसिन्छ। जब यो समय आइसकेपछि, परिस्थिति आइसकेपछि यो मिस्सेन त्यो मिस्सेन भनेर हामी आत्तिन पर्दैन। जब खुरकोट आइसकेपछि तिनवटा हेर्नुहोस्, तामाकोसी, सुनकोसी, भोटेकोसी मिचेर एउटा कोसी बन्छ। यो आन्दोलनको रूप पनि त्यस्तै हो। तपाईँले पहिलो विश्वयुद्ध हेर्नुहोस्, पहिलो विश्वयुद्धमा अस्ट्रिया र हङ्गेरीको टसलबाट सुरु भयो, 3-4 करोड मान्छे मरे। दोस्रो विश्वयुद्धमा जर्मनी र चाहिँ रसियाको चाहिँ जर्मनीले पोल्यान्डमाथि एट्याक गरेर सुरु भयो। त्यसै गरी यो चाहिँ बङ्गलादेशमा कोटाको विषयबाट सुरु भयो, होइन? यो प्रत्येक साना साना इस्युबाट सुरु हुन्छ। त्यो इस्युमा बृहत्तर छलफल हुँदै जान्छ, बहस हुँदै जान्छ र यो कन्टेम्पोरेरी रिजन भन्छ क्या। त्यो आन्दोलनमा, युद्धमा, क्रान्तिमा, परिवर्तनमा चाहिँ एउटा कुनै निश्चित विषयबाट सुरु हुन्छ। त्यो विषयले चाहिँ तन्किँदै तन्किँदै जान्छ। जस्तो नेपालमा 36 सालको आन्दोलन, यो भारतमा पाकिस्तानमा बेनजिर भुट्टोलाई मृत्युदण्डको सजाय दियो। त्यही मृत्युदण्डलाई चाहिँ गर्न हुन्न भनेर चाहिँ नेपालमा विद्यार्थी आन्दोलन भयो। त्यही विद्यार्थी आन्दोलनले पञ्चायत विरुद्धमा ठुलो आन्दोलन आँधीबेरी ल्यायो। भनेपछि यो कुलमानको विषय के हो भने यो व्यवस्था विरुद्धमा, यो भ्रष्ट पद्धति विरुद्धमा, यो आज टेस्ट रिटेस्ट फेल भएका पुरै भ्रष्टहरू, तस्करहरूको व्यवस्थाका विरुद्धमा एउटा आन्दोलनको बिउ मात्रै हो। यसलाई आन्दोलन नबुझ्नु होला। यो आन्दोलन बुझ्यो भने फेरि मान्छे एमाले काङ्ग्रेसका मान्छेहरूले यस्तो पनि आन्दोलन छ भन्लान्। म काङ्ग्रेस एमाले माओवादीका सत्ताधारी साथीलाई के भन्न चाहन्छु भने तपाईँहरूले गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरूले 61-62 सालमा 100-150 मान्छे ल्याएर कुटाइ खानी गर्नुभयो होइन? भनेपछि समयलाई कुर्न पर्छ। 81-82 सालभित्र यो व्यवस्था सिद्धिन्छ। यो व्यवस्थाको विकल्पमा प्रत्यक्ष कार्यकारीको पक्षमा एउटा विद्रोह नेपालमा हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै।
धन्यवाद।